हेलो साथीहरू, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। शनिबार चाहिँ के भयो भन्दाखेरि चाहिँ शनिबार धेरै जसो चाहिँ हामी नुहाइन्छ होइन। अब त्यो दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ शनिबार त्यही 7:15 बजेतिर उठियो। अनि त्यसपछि नुहाउने भनेको पानी साह्रै काठियो। अनि 8 बजेतिर नुहाउनु पर्ला भनेर वेट गरेको थिएँ। अनि खोइ सकिन्न जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ तल के अरे टेलिफोनमा फोन आउँछ कि भनेर चाहिँ पावर हाउसबाट तल झरियो, पावर हाउसमै होइन, हाम्रो पावर हाउसबाट यता सुपरमारीको पावर हाउसमा आउँछ कि भनेर। अनि फोन सोन एकचोटि आयो। अनि त्यसपछि चाहिँ फोन रिसिभ गरियो। अनि के छ तपाईँको खबर भन्नुभयो उता माथिबाट सरले, यता ठिकै छ भनेर राख्नुभयो। अनि त्यसपछि चाहिँ उता दुईवटा सरहरू चाहिँ बसमा सामान आउँदैछ भनेर सामान लिन जानुभएको थियो। अनि सामान लिएर फर्किसक्नु भएको छ कि क्या हो। अनि 11 बजेतिर खाना खान आउनु, हामी फर्किसक्यौँ भनिसकेपछि म पनि त्यहाँबाट चल्दिएँ। अनि चलिसकेपछि चाहिँ यता तल झर्ने मन त थिएन होइन, तर चाहिँ सरले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ त्यहाँ पावर हाउसमा मान्छे छ कि छैन भनेर चेक गर्न पनि हाम्रो पावर हाउसबाट यताको पावर हाउसमा चाहिँ कल गरिराखेको छ होला त्यो सरले, तपाईँ गएर बसिदिनु पछि फेरि झ्याउ हुन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि म खानासाना खाइवरी एराउन्ड 12 बजेतिर तल झरेँ। अनि 12 बजेतिर झरिसकेपछि एराउन्ड 12:30 बजेतिर कल आयो। अनि खोइ अरू सरहरू भन्नुभयो। अनि आउँदै हुनुहोला, अहिले त हुनुहुन्न भने मैले। अनि त्यसपछि फेरि फोन आयो 2 बजेतिर। अनि त्यतिखेर नि त्यही भने। अनि त्यसपछि चाहिँ कल गरेर बोलाउनुहोस् भनिसकेपछि मैले कल गरेको, उहाँहरू झर्दै हुनुहुँदो रहेछ। झरिसकेपछि चाहिँ सरको कुरा भयो। सरको कुरा भइसकेपछि अनि हामी त्यत्तिकै त्यत्तिकै बसियो। अब लाइन चार्ज गर्ने भनेको नि त्यो इन्टेक सफा गर्न लाखा, गेट सफा गर्न लाखा भन्ने कुरा भयो। अनि त्यो भएर चाहिँ खासै त्यस्तो काम भएन। अनि त्यसपछि चाहिँ सर आफ्नै पारामा चाहिँ फर्किसक्नु भयो रहेछ। अनि म पनि 5 बजेपछि फर्किन लाग्दाखेरि बाटोमा चाहिँ हाम्रा दाईहरू चाहिँ, हाम्रै क्याम्पका दाईहरू चाहिँ त्यो रुखको मुढा ल्याएर आगो तापेर बस्नुभयो रहेछ। अनि त्यसपछि चाहिँ सटडाउन हुने आइतबार थियो होइन, अनि सटडाउन हुने मिति सरेछ सर भनेर दुखेसो पोख्नुभयो। अनि त्यही त मलाई नि भर्खर थाहा भयो भने मैले। अनि त्यसपछि चाहिँ माथि गएर अनि सरहरूलाई सोधेँ, सरहरू चटपट खाँदै हुनुहुन्थ्यो, इन्डियनहरू पनि चटपट खाँदै थिए। अनि त्यसपछि सर्यो। अब त्यही एलडिसीसम्म टाटा पुगेपछि चाहिँ बल्ल चाहिँ एनइएको मान्छे आउने भन्ने कुरा भएको रहेछ। अनि त्यसपछि चाहिँ अलिकति निराशा पनि लाग्यो होइन। अनि त्यसपछि अब खाने बस्ने मात्र काम भयो जस्तो लाग्यो। अनि उता तल दाईहरूले त तपाईँ अब पछि सटडाउन हुने बेला आउनु, अहिले घर गएर इन्जोय गर्नु भनिराख्नु भएको थियो। अब भए पनि अब सटडाउन भइहाल्छ कि घर जान आउन के हतार गर्ने भनेर म चाहिँ घर गइनँ है। त्यस्तै छ अब त्यही हो, साइडमा आसी होइन। अब खानासाना खाइयो त्यो दिन पनि, अनि सुतियो। अब पन्नी सन्नी जागर पनि लाग्दैन, टाइम पनि हुँदैन साथीहरू, त्यही हो। त्यति भन्दा आजको भिडियो यहीँ अन्त्य हुन्छ। भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला।